तीज भन्नासाथ छोरीचेलीहरूको मुहारमा उत्साह, रमाइलो र उल्लास झल्किन्छ। नयाँ साडी, रातो चुरापोते अनि गीत सङ्गीतसँगै नाचगान गर्ने र माइतीघर गएर रमाउने पर्वका रूपमा तीजलाई हेरिन्छ। तर जीवन सबैको एउटै र एकनास हुँदैन। कतै नयाँ वेशभूषा र मिठा परिकारसहित तीजको रौनक छाउँछ भने कतै दुःख, उजाड र पीडाले भरिएका कथाहरू पनि छन्। गरिबीले पिल्सिएकाहरूलाई तीजले छोएको छैन। त्यस्तै पात्रमध्ये खोटाङ दिक्तेल घर भई हाल ललितपुरमा चटपटे र पानीपुरी बेचेर गुजारा चलाइरहेकी तिला मगर पनि हुन्। उनी तीजलाई फरक ढङ्गले सम्झिन्छिन्। लकडाउनदेखि नै उनी यही व्यवसायमा रमाइरहेकी छिन्। परिवारमा दुई छोरा दुई छोरी भए पनि उनी एक्लै बस्छिन्।
तीजमा केही पनि गर्दिनँ म, अब आफ्नो भन्ने कोही छैन, के गर्नु। माइती पोखरा हो। अब आफ्नो बुवा मम्मी हुनुहुन्न, बुवा मम्मी नभएपछि अब कान्छा बाबु जेठा बाबुको छोराहरूले कसैले पनि बोलाउनु लाग्छ नि, लाग्न त लाएर के गर्नु। अब आफ्नो भन्ने कोही छैन, छोराछोरीले नि हेर्दैनन्, सबै आफैले दुःख गरेर कमाउनुपर्छ। हेरे त्यही छोरीहरूले हो यसो हेर्ने, त्यही पनि अब बिहे गरेर गइसकेको छोरीहरू छन्, कति माग्नु कति उ गर्नु, त्यस्तै त हो नि। छोराहरूले त कसैले नि हेर्दैनन्, उनीहरू उल्टै आमासँग मागेर लान्छन्, उनीहरूले चाहिँ हेर्न लाउनु पर्दैन।
उदयपुर गाईघाटकी सन्जुदेवी चौधरीको पनि कथा उस्तै छ। उनी करिब 20 वर्षदेखि काठमाडौँमा मकै बेचेर आफ्नो जीवन गुजार्दै आएकी छिन्। बाहिरबाट देख्दा अरू महिलासँगै उनी पनि दर खाने तयारीमा व्यस्त देखिन्छन्, तर उनको मनभित्र भने अपुरो इच्छाले चिरा परेको छ।
तिजमा तीज व्रत बस्नुपर्छ, तिजको व्रत। दर त हिजो पनि खायो, आज पनि खायो, जहिले पनि दर खाइरहेको छ, रमाइलो लाग्छ। त्यो सहकारीहरूको बोलाइराखेको छ दर खाने, त्यो मकै बाली साउनीहरू बोलाइराखेको छ, दर खाने अनि भ्याउँदैन। हिजो गएको थियो दर खाने। यो उता कुपन टोल छैन, हामीहरू त साथी साथी मिल्दैन। हामीहरूको व्रत हुन्छ नि त तिजको, आफ्नो भाकल साखल गरेको हुन्छ नि त। हामीहरू त छाँछीमा दही राख्छ, केरा राख्छ, रोटी बनाउँछ, अनि चाँद उग्यो भने हात उठाउँछ, त्यस्तो तिज गर्छ नि त हामीहरू। औँसीपछि चाल्यो त तिज आयो, त्यसपछि जितिया आयो, मधेसीहरूको जितिया त्यहाँ नाच्छ नि, हो त्यो जितिया आउँछ, त्यसपछि दसैँ आउँछ। हाम्रो आमा बुवा छैन, भाइ बुहारी मलाई बोलाउँदैन, किन जाने? आमा बुवा मरेपछि त भाइ बुहारी बोलाउँदैन त। आमा बुवा झल हुने मात्रै हो, मरेपछि त भाइ बुहारी छैन। आधा छ नि त, आधा के गर्नु?
तीजलाई समाजमा खुसी, भव्यता र एकताको प्रतीकका रूपमा प्रस्तुत गरिन्छ। तर सन्जुदेवी र तिला जस्ता महिलाको कथा सुन्दा तीजको अर्को अनुहार देखिन्छ, पीडाको, एक्लोपना र अपुरो चाहनाको। वास्तवमा गरिबको चाडपर्व नआउने रहेछ भन्ने सङ्केत पनि गर्छ। आर्थिक सम्पन्न परिवारका छोरीचेलीले नयाँ वेशभूषा र मिठा परिकारसहित गीत सङ्गीतमा रमाइलो गर्छन्। माइती जाने, साथी भेट्ने र हृदय हल्का पार्ने अवसरका रूपमा तीजलाई प्रयोग गर्छन्। तर दुःखसँग जीवनको हरपल बिताइरहेका महिला तीज नआउने भए पनि हुने चाड जस्तो अनुभव भने अवश्य गर्छन्। यी व्यथा केवल व्यक्तिगत पीडा मात्र होइनन्, समाजमा अझै पनि चेलीहरूको अवस्था कस्तो छ भन्ने कठोर वास्तविकता हो। जबसम्म छोरी चेलीलाई बराबरीको सम्मान र अपनत्व दिइँदैन तबसम्म तीज जस्ता पर्वमा आधा समाज मात्रै रमाउनेछ, बाँकी आधा त पीडाभित्रै डुबिरहेको हुनेछ सायद। सविता नयाजुको रिपोर्ट।